साथीहरू, आज चाहिँ हाम्रोतिर बिहानै बिहानै बिना बादलको पानी परिरहेको थियो। आज चाहिँ हामी खेततिर जाँदैछौँ र मैले चाहिँ खाना बसालिसकेँ र करेलाको चटनी बनाउनु बाँकी छ र हामी चाहिँ खेतको लागि यहाँ तयार भइसकेको छौँ र हामी चाहिँ बाइकमा आयौँ र बाबा मम्मीहरू चाहिँ ट्र्याक्टरमा आउँदै हुनुहुन्छ र हामी बस्ने घर पनि आइसक्यो, किनभने त्यहाँ खेततिर काम छ भनेर नानी र फुपूलाई चाहिँ यहीँ छोडिदियौँ र हामी बुढाबुढी लाग्यो फेरि खेततिर। गाई गोरु नपसोस् भनेर यहाँ चाहिँ गेट लागेको थियो। मैले खेततिर लानलाई पानी भर्न थालेँ। थोरै मेहनतपछि मैले चाहिँ बल्ल बल्ल पानी निकाल्न सफल भएँ र पानी सानी भरेर अनि यहाँ चाहिँ हाम्रो मकै देखाउँदै खेत र बाटो बिचको काँडे तार पार गर्दै हामी चाहिँ पुगिसक्यो खेत। अनि खेत पुगेपछि फेरि म आद्रिकालाई छोड्न गएँ उसको फुपू भए ठाउँमा, किनभने खेतमा धेरै घाम भएको थियो। अनि यो चाहिँ मैले खनेको खाल्टो हो र यहाँ चाहिँ खेतमा काम चलिरहेको छ। अब असार पनि नजिकै आइसकेको छ। त्यसपछि हाम्रो चाहिँ काम जारी नै थियो अनि म फेरि घरतिर गएँ र हाम्रो काम पनि सकिसक्यो। त्यसपछि हामी फेरि घरतिर लाग्यो र आजको भिडियो यति नै। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु।